हङकङमा नजाऊ है भन्ने सुनेको
ल
अँ सुनेको छु।
त्यो गीत मेरो म चाहिँ
ल, एउटा गीत गाउँस् न दाइ एउटा।
भिडियो सुटिङ गरेर
ल ल ल, भिडियो नै छ है।
इन्डियामा पढ्दाखेरि चाहिँ एउटा साथी थियो कि नेपाली होइन, त्यो पोखराको थियो कि, त्यसलाई चाहिँ म के भन्दा त पोखरेली कान्छीलाई पोखराका त मेरो दिदी बहिनी पर्छ होइन।
पोखरेली कान्छीलाई टिकापुर लगेर भन्ने नि छ।
पोखरेली कान्छी। ल, प्रदीप त्यो हानेको स्टाइल दामी छ क्या एकदम पुरा।
माझी जस्तो छ।
यो नाचिदिउँ त एकचोटि।
माझी जस्तो होइन।
माझी दाइले जुनभरि
हुन्छ।
ढुङ्गा तारिरहे अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे।
ढुङ्गा अरूलाई आफू चाहिँ
भिड लाग्यो क्या।
अँ, भिडियो बनाउनु लाग्छ।
माझी दाइको जिन्दगानी।
दाइको जिन्दगानी मर्सङ्गीको पानी सती घाटमा बग्यो सलाल,
क्या सिधा बस रुपेश तिमी। अलि अलि बिचमा अलिकता बिचमा अलि बिचमा
पानीको यस्तो एक्सन सहित के फेरि।
सती घाटमा बग्यो ए सलाल, कतै पारी जाने रहर उनको पनि थियो, यी पानीले लग्यो सलाल, पानीमाथि पसिनाको थोपा झरिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे।
रुपेश अलि बिचमा बस भनेको। यो पानीले लग्यो पानी माथि आफू चाहिँ
एकदम जेउजु देश।
अब नाचिदिन्छु नि त, अब नाच्यो
ल ल, नाच्नु नि त। अँ न, पर्दैन, केही हुन्न,
ए ओइ गिर नाच्नु हुँदैन। के अरे हुन्छ हुन्छ।
केही हुन्न न, हल्का जाँदैन, हल्का हल्का गरेर।
सियो जान्छ
अरे डबल भएर ठिक हो, सिङ्गलमा मजा गर्ने यो अति गरी खत्ती हुन्छ नि त होइन।
डबल मात्रै के फरक पर्दैन।
मैले यसो यसो क्यामेरा यतातिर हाने है।
उही के हो त्यो
पोखराको दामी नाम के अरे, दामी ठाउँ रे फेवाताल।
फेवातालमा साइली डुङ्गा सलाल तस्बिर झलल
प्रदीप सान
हाई नान्देशका
त्यहाँ ल्याऊ आँसुको
आफ्नो श्रीमा
जोरले हान।
कहाँ आउनु छ गेर कतातिर यता
के यता हान त। अँ, त्यहाँ नै, त्यहाँ
ए आयो
त्यही त भनेको
यहाँ हान, यहाँ हान, जोरले हान, जोरले जोरले, यताबाट चुइँ चुइँ हान यसरी।
मोटरबाट आयो क्या,
अँ, अझ अझ जोरले।
कहाँ आयो क्या यो?
हल्का भन्नाले 2 सेकेन्ड यतापट्टि मेरो पनि भिडियो आउँछ यहाँ।
ल गान त अब
मलाई गीत गाउन आउँदैन, मलाई।
गीत गाता चल उस्न
हमको गीत गाना नहीं आता है, बस ऐसे।
जापानीमा बोल्नु नि त।
के बोल्ने फेरि मान्छे पागल। ल बस हो गया।
This is Bindabasini Mandir,
Vindhyavasini मन्दिर
located in between the lake of Phewatal, Phewa Lake, sorry.
यो म भन्छु खै खै त हेर न यो दाइ, यता यता देखाएर मलाई। यो चाहिँ हाम्रो चाहिँ पोखराको एकदम नामी ठाउँ हो विन्ध्यवासिनी मन्दिर। अनि यसमा चाहिँ भनेको सबै कुराहरू मन्नतहरू पुरा हुन्छ अरे। मलाई देखाएर खिच्नु पऱ्यो नि त दाइ।
हो, हाम्रो प्रकाश सरलाई देखाएर कुरा गर्ने।
यो अरे यो चाहिँ भिडियो हेर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, मेरो साथीहरूलाई, यो चाहिँ विन्ध्यवासिनी मन्दिर हो कि दामी छ, एकदम दामी पुरा। म चाहिँ
अनि उसको त्यो मन्दिरको पछाडितिर देखेको घरहरू सबै त्यहाँको पोखरा सहर हो।
We are celebrating Rupesh Kekon celebrating.
पोखराको सहर हो, केकन सेलिब्रिटी।
के कुन सेलिब्रेटी?
अँ, केकन सेलिब्रिटी।
सेलिब्रेटिङ।
हजुर,
ल रुपेश दाई अस्ट्रेलिया भए पनि यो भिडियो हेऱ्यो भने रुपेश दाई नेपालकै याद आउनेछ हामीहरूलाई। अब अरू के भन्ने हो र, अब यहाँबाट सरर जान्छौँ हामी 10-15 मिनटपछि त्यो फेवातालको त्यो छेउमा। त्यहाँबाट सरर महेन्द्र गुफामा जान्छौँ हामी। यो पहाड हो, त्यो सारङकोट हो। सारङकोटमा त्यो प्याराग्लाइडिङ खेल्ने भनेको, तर आँटै छैन त्यो खेल्ने। अनि ऊ त्यो भुराहरू हुन्, यहाँ तल माछा छ। अरू के भन्ने,
तल माछा छ, पानी गहिरो छ, डुब्यो भने के हुन्छ।
अँ यहाँ चाहिँ खैरीहरू पनि आउँदो रहेछन् म्याक्सिममहरू। त्यो भएर हामीले पनि हामी नेपालीहरू यसो नगएको
अहिले भर्खरै हामीले एउटा माछालाई
संस्कृतिलाई जगेर्ना गरेको।
यसो यसो क्रिस स्टाइलले माछा निकालौँ भनेको, खै माछा आउँदै आउँदैन, खै के हो।
कि पानीभित्र एउटा माछा छ त्यो होइन नि, यस्तो के यो ताल यो पानीभित्र माछा छ। अहिले भर्खरै माछाले हामीले एउटा दुःख पोख्यो कि उसलाई तिर्खा लागिरहेछ।
तिर्खा लगाइन्छ, पानीमा तिर्खा लाग्यो माछालाई।
त्यही त।